Recording in progress. अब एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन छ। यो इन्फर्मेसन चाहिँ धेरै तरिकाले एक्जाममा सोधिरहेको हुन्छ। यो इन्फर्मेसन दुई ठाउँमा काम लाग्छ। एउटा भनेको दुई ठाउँमा होइन, यो त धेरै ठाउँमा काम लाग्ने रहेछ। ड्रग चाहिँ स्टमकबाट ब्लडमा एब्जर्ब हुँदाखेरि हामी फर्स्ट अर्डरमा थियौँ, त्यहाँबाट कन्टिन्यू गर्छौँ ल। फर्स्ट अर्डरको काइनेटिक्स चाहिँ बडीमा कसरी युज हुन्छ भनेर त्यसमा थियौँ। स्टमकबाट मेडिसिन चाहिँ एपिआई चाहिँ एब्जर्ब भएर ब्लडमा जान्छ, यो अवस्थामा पनि त्यो लाग्छ। ब्लडबाट एलिमिनेट भएर एक्सक्रिट भएर चाहिँ किडनीको थ्रुबाट बडीबाट बाहिर जान्छ, त्यो बेला पनि यो लाग्छ। रिडिस्ट्रिब्युट हुँदाखेरि एउटा कम्पार्टमेन्टबाट, जस्तो ब्रेनबाट ब्लडमा आउन अथवा ब्लडबाट ब्रेनमा जान, त्यतिखेर पनि यो लाग्छ। अब लाग्छ के त भन्दा प्रोसेस कि त घट्ने हुन्छ कि त बढ्ने हुन्छ। जस्तो स्टमकबाट ब्लडमा जाँदाखेरि हामीले ब्लडको प्लाज्मा निकालेर हेऱ्यो भने त्यसमा चाहिँ हरेक समयमा जस्तो 5औँ मिनट, 30औँ मिनट, 1 घन्टा, यसरी यो समयको अवस्थामा चाहिँ ड्रगको लेभल बढ्दै बढ्दै गएको हुन्छ। यदि हामीले एब्जर्प्सन कन्सिडर गर्ने हो भने, एलिमिनेसन कन्सिडर गर्ने हो भने ब्लडबाट चाहिँ ड्रग एलिमिनेट हुँदै जान्छ र घट्दै घट्दै जान्छ। अब यो अवस्थामा क्वेसन के सोध्छ त भन्दाखेरि कति समयमा कति घट्छ, कति समयमा कति बढ्छ र एउटा स्पेसिफिक भ्याल्यु छ हो, त्यो भ्याल्यु चाहिँ प्रायः जसो गरेर सोधिरहेको हुन्छ। अनि अर्को अवस्थामा पनि यो युज हुन्छ। कुन अवस्थामा भन्दाखेरि आइभी ड्रिप चढाइरहेको छ, आइभी ड्रिपलाई हामी भन्छौँ कन्टिन्युस आइभी इन्फ्युजन। त्यो चढाइरहेको बेलामा चाहिँ कति समय पछाडि चाहिँ बडीमा चाहिँ ड्रग लोड हुन्छ, यो सबै अवस्थामा हाम्रो त्यो नै प्रयोग हुन्छ, ठिक छ। ओके, अब यसलाई मैले यहाँ लेखेँ ल। यो सबै अवस्थामा चाहिँ हुन्छ, जाँचमा सोधेको छ, जाँचमा सोधेको भएको कारणले यो इन्फर्मेसन मैले यहाँनिर उल्लेख गर्न चाहेँ। जस्तो यदि हामी कन्सिडर गर्छौँ पोइन्ट नम्बर 1, यहाँनिर मैले भने कन्टिन्युअस आइभी इन्फ्युजन भनेको आइभी ड्रिप भनौँ। यसमा याद गर्नुपर्ने के, एउटा त 4.32 हाफ लाइफ, एउटा यो याद गर्नुपर्ने। कुनै कुनै अवस्थामा 5 हाफ लाइफ पनि लेखेको हुन्छ अप्सनमा, हेर यो अप्सनमा छ भने यसलाई सेलेक्ट गर्ने हाफ लाइफ र प्यारामिटर हो 95%। Okay, in 4.32 half life of the drug, 95% of the drug will be loaded into the blood stream. Example म यहाँनिर दिइहाल्छु हेरे, यो चाहिँ सोधेको छ धेरैचोटि एक्जाममा, डाइरेक्टली इन्फर्मेसन सोधेको हुन्छ अथवा क्लिनिकल सिनेरियो क्रिएट गरिदिएको हुन्छ, अनि त्यस पछाडि क्लिनिकल सिनेरियो क्रिएट गरिदिएर अनि त्यहाँनिर पनि सोध्न सक्छ है, ठिक छ। अब जस्तो for example at which time 95% of the drug will be available in the blood after IV infusion, consider half life of the, consider पनि भन्दैन, यसरी यहाँनिर ब्राकेटमा टी हाफ दिएको हुन्छ, 6 आवर सपोज गर। सो हामीलाई यो थाहा छ 95% ड्रग आइभी इन्फ्युजनबाट ब्लडमा चढ्नको लागि कतिवटा हाफ लाइफ लाग्छ, 4.32 हाफ लाइफ लाग्छ। मेरो एन्सर हुन्छ 4.32। एक हाफ लाइफमा 6 घन्टा हुन्छ भने 4.32 हाफ लाइफमा कति हुन्छ, 4.32 मल्टिप्लाइड बाई 6 आवर्स। एउटा यस्तो किसिमको क्वेसन हुन्छ हेर, 4.32, कतै कतै 5 पनि हुन्छ। क्यालकुलेट गर्दाखेरि याद गर्ने 25.92 आवर्स आउँदैछ, यसलाई चाहिँ एन्सरमा चाहिँ 26 आवर्स भनेर लेखिदिएको हुन्छ, यसमा टिक लगाउनु पर्यो, ठिक। अब अर्को अवस्था भनेको सेकेन्ड नम्बरमा find out the half life of the drug at first order elimination from the kidney. Find the half-life of the drug. Find the half-life of the drug at first order elimination from the kidney if after 24 hours the drug remaining in the body was 5%. Same question हो यो पनि। सिनेरियो के छ? प्रोसेस एलिमिनेसन हुँदैछ, ठिक छ, प्रोसेस एलिमिनेसन हुँदैछ। हामीलाई थाहा छ 95% ड्रग चाहिँ एलिमिनेट हुन्छ कति समयमा? 4.32 हाफ लाइफमा। यो चाहिँ हाम्रो मास्टर इन्फर्मेसन हो। प्रोसेस जे हुँदैछ त्यसलाई कन्सिडर गर्ने, घट्ने प्रोसेस छ कि बढ्ने प्रोसेस छ। ओके, 4.32 हाफ लाइफमा 95% ड्रग चाहिँ किडनीबाट एलिमिनेट भएर जान्छ, एक्सक्रिट भएर जान्छ भने बच्यो कति त? 5%। यो सेम इन्फर्मेसन भन्न खोजेको यो इन्फर्मेसनले पनि भन्न खोजेको के हो भने 95% एलिमिनेट भइसक्यो, 5% चाहिँ बडीमा बाँचेको छ भनेर भन्न खोजेको फर्स्ट अर्डरमा। यो आफैले बुझ्नुपर्छ हेर है। अब लेख्दाखेरि के हो, जस्तो लेख्दाखेरि drug remaining is 5%, drug eliminated will be 100 eliminated is 100% minus 5% भनेको कति? 95%। अब यहाँ लेखिदिउँ, to eliminate 95% drug we need 4.32 half life अरे, हाफ लाइफ। अब क्वेसनले यहाँ अर्को चिज के भन्दैछ, 24 घन्टामा भन्दैछ। त्यो 95% एलिमिनेट हुनु अथवा बडीमा चाहिँ 5% रहनु भनेको कति समयमा अरे? 24 घन्टामा। अब 24 घन्टा भनेकै के भयो? अब हाम्रो 4.32 हाफ लाइफ भयो। हेर है, त्यसरी क्लिक जोड्नु पर्यो, कन्सेप्टलाई जोड्नु पर्यो। 5% बडीमा ड्रग रहन्छ भनेको 95% एलिमिनेट हुन्छ। 95% एलिमिनेट हुने बित्तिकै दिमागमा के ट्रिगर आउनु पर्यो? 4.32 हाफ लाइफ भइसक्यो त्यसको। अब 4.32 हाफ लाइफ हाम्रो ड्रगको लागि भयो। उसले हिसाब गर्दाखेरि 24 आवर भनेर निकाल्यो भनेपछि यही 24 आवर नै हाम्रो के हो त? 4.32 हाफ लाइफ हो। त्यसो भए then 4.32 half life must be 24 hours। ठिक, 4.32 हाफ लाइफ भनेकै 24 आवर हो, किनकि उसले भनेको छ 24 आवरमा 5% रह्यो, मतलब 24 आवरमा 95% एलिमिनेट भयो, मतलब 24 आवरमा 4.32 हाफ लाइफ खर्च भयो। सो 4.32 हाफ लाइफ खर्च हुँदाखेरि 24 आवर हुने रहेछ। त्यसो भए वान हाफ लाइफ खर्च हुँदाखेरि कति हुन्छ? 24 divided by 4.32, 4.32। यसरी निकाल्ने। क्वेसनलाई चाहिँ यसरी घुमाउन खोजेको हुन्छ। यो क्वेसन एउटा अथवा दुईवटा 100% फस्छ है। डिभाइडेड बाई 4.32, यहाँबाट हामी क्यालकुलेट गर्दाखेरि पाउँदैछौँ 5.55 our. So त्यो मेडिसिनको हाफ लाइफ कति रहेछ? 5.55 आवर्स रहेछ। त्यसो हुँदा 4.32 हाफ लाइफ अथवा 5.55 multiply by 4.32, 24 घन्टामा 95% ड्रग चाहिँ एलिमिनेट भएर जान्छ, 5% ड्रग चाहिँ बडीमा बच्छ। यसरी सोधिदिएको हुनसक्छ, घुमाएर सोध्न सक्छ। ठिक, एउटा आइभी ड्रिपमा सोध्छ, कन्टिन्युस आइभी इन्फ्युजनमा। अब हाफ लाइफ पनि सोधिदिनु सक्छ, अथवा नम्बर अफ हाफ लाइफ कतिवटा हाफ लाइफ त्यो पनि सोधिदिन सक्छ, अथवा समय दिएर त्यो समयमा कतिवटा हाफ लाइफ खर्च हुन्छ त्यो पनि सोधिदिन सक्छ। हरेक हिसाबले यसले सोधिदिन सक्नुभयो। कन्सेप्ट के हो? 4.32 हाफ लाइफमा कि त बडीभित्र ड्रग चढ्छ अथवा बडीबाट एलिमिनेट हुन्छ। कति? 95%। ओके, अब ओरलमा हेरौँ। After oral administration of paracetamol 500 mg, bioavailability 0.8 Bioavailability 0.8 will absorbed into the blood. Okay, absorbed into the blood. ब्लडमा अब एब्जर्प्सनमा पनि त्यो यो नियम लागु हुन्छ। 500 mg absorb भयो, ठिक छ। अब the plasma concentration, plasma strength, plasma level लेखौँ न। Plasma level of the drug was found to be, plasma level of the drug was found to be 380 mg after 12 hours. 12 hours नलेखौँ, बढाइदिउँ न, 36 hours अथवा अझै छोटो बनाउँ, 24 लेखिदिउँ न, 24 hours जुनै लेखिदिए पनि भयो, सबै प्र्याक्टिकल छ। 12 hours. Find out the absorption half-life of the drug considering first order absorption. अब जुन प्रोसेसको लागि हाफ लाइफ भनेको छ त्यो प्रोसेसको आफ्नो हाफ लाइफ नाम हुन्छ। यहाँ हेर है, यो फर्स्टवाला क्वेसनमा आइभी ड्रिप लगाएको छ। यो आइभी ड्रिप लगाउँदाखेरि त्यो चढ्ने हाफ लाइफ हो, एडमिनिस्ट्रेसन हाफ लाइफ। यहाँनिर छ यो भनेको एलिमिनेट हुँदैछ, एलिमिनेसन हाफ लाइफ हो। तेस्रो नम्बर अवस्थामा के हुँदैछ, बडीमा एब्जर्ब हुँदैछ, भनेपछि यो एब्जर्प्सन हाफ लाइफ हुनु पर्यो। ओके, 500 mg को ड्रग 500 mg स्टमकमा गयो, तर त्यो ब्लडमा कति मात्रै जान्छ, 500 mg को 0.8 अथवा 80% मात्रै जान्छ बडीमा, बाँकी त्यहीँ स्टमकमा खेर जान्छ। बायो अभाइलेबिलिटीको मतलब चाहिँ त्यस्तो हुन्छ। स्टमकबाट यदि ओरल ड्रग डोजेज फर्म छ भने स्टमकबाट ब्लडसम्म कति ट्रान्सफर हुन्छ त्यो बायो अभाइलेबिलिटीले डिसाइड गर्छ। यो बायो अभाइलेबिलिटी जेनरली पर्सेन्टेजमा हुन्छ। यो बायो अभाइलेबिलिटी 0.8 नदिएर 80% पनि दिन सक्थ्यो। यसको मिनिङ के हुन्छ, टोटल डोज जुन हामीले ओरल टोटल डोज लिँदैछौँ त्यसको 80% अथवा यति फ्याक्टरले चाहिँ त्यो स्टमकबाट ब्लडमा चाहिँ के हुन्छ, ट्रान्सफर हुन्छ। ट्रान्सफर भइसक्यो, ट्रान्सफर भइसके पछाडि 12 घन्टा पछाडि नाप्दाखेरि के भयो, 380 mg के भयो, ट्रान्सफर भयो स्टमकबाट। ठिक छ, ओके। अब सोध्दैछ हाफ लाइफ कति हो। ठिक छ, सोध्दैछ हाफ लाइफ कति हो। सबभन्दा फर्स्टमा यो के भन्छ, कन्सेप्चुअल क्यालकुलेसन हामीलाई जरुरी छ। कन्सेप्चुअल क्यालकुलेसनमा 500 mgबाट 80% बायो अभाइलेबिलिटी हुनु हो भने 500को 80% कति हुन्छ, 400 हुन्छ। 400 mg blood के अरे मेड ड्रग चाहिँ ब्लडमा जान्छ। ओके, अब 380 mg भनेको चाहिँ 400को कति पर्सेन्ट हो त, 95%। ठिक, अब यो चाहिँ आफूले क्यालकुलेट गरेर दिमाग लगाउनुपर्छ। यहाँनिर 50% हो कि 75% हो कि, 50% हुनको लागि एक हाफ लाइफ चाहिन्छ, 75% हुनको लागि दुई हाफ लाइफ चाहिन्छ, 87.5% हुनको लागि तिन हाफ लाइफ चाहिन्छ, 91 पोइन्ट समथिङ हुनको लागि चार हाफ लाइफ चाहिन्छ, 95 हुनको लागि 4.32 हाफ लाइफ चाहिन्छ। हो, यसरी विचार गर्नु पर्यो। अब यसलाई यहाँ हेर ल, टोटल डोज हाम्रो भयो 500 mg, drug that will absorb to the blood, यो भयो तिम्रो 500 mg को 0.8 हैन, 400 mg drug available in blood छ तिम्रो 380 mg, percentage absorb छ 380 mg divided by 400 mg। त्यो 400 को चाहिँ 380 कति पर्सेन्ट हो त, हो त्यो निकाल्नु पर्यो, इन्टु 100, 100% यसले हामीलाई दिन्छ 95%। अब आफूले अटोमेटिक थाहा पाउनु पर्यो, 95% चाहिँ एब्जर्ब भइसक्यो भनेपछि 95% एब्जर्ब हुनको लागि कति समय लाग्छ? थ्री पोइन्ट के अरे 4.32 हाफ लाइफ लाग्छ। Hence to absorb 95%, 4.32 half life is required. Okay, अब यो 4.32 हाफ लाइफ चाहिने रहेछ भनेर हामीले थाहा पाइसके पछाडि त्यो समय चाहिँ उसले कति दिएको छ यहाँ त? 12 घन्टा पछाडि। भनेपछि यही 4.32 हाफ लाइफ भनेको चाहिँ 12 घन्टा हो। ठिक, 4.32 हाफ लाइफ भनेको 12 घन्टा हो। एक हाफ लाइफ भनेको 12 भागा 4.32 हो। ठिक छ, हो यसरी क्यालकुलेट गर्ने, दिमाग अलिकति लगाउने है। अब यो 95% मात्रै नहुन सक्छ, यो भ्यालु जुन पनि हुन सक्छ, तर मल्टिपलमा दिएको हुन्छ। हेर है, जहिले पनि मल्टिपलमा दिएको हुन्छ, 2.77। ओके, अब फर्स्ट अर्डरको हाफ लाइफको रुल के हो? हाफ हुँदै जान्छ। जस्तो यो 380को ठाउँमा 380 नभएर 200 हुन्थ्यो भने के हुन्थ्यो? हेर है, 200को लागि पनि यसो हल्का कहानी गरिदिउँ न। 500 एमजीबाट 0.8 बायोअभाइलेबिलिटी फ्याक्टरले गर्दा गरेर 400 एमजी ब्लडमा मेडिसिन पुग्यो। ठिक, 400 एमजी ब्लडमा मेडिसिन पुग्यो। अब 400 एमजी मध्ये 200 एमजी चाहिँ एब्जर्ब भयो भने कति भयो? 50% भयो। भनेपछि 50% एब्जर्ब हुनुको लागि एउटा हाफ लाइफ चाहिन्छ। 100, 50 अनि 75 अनि 87.5 यसरी हुँदै जान्छ क्या, हाफ हाफ त्यसको हाफ त्यसको हाफ हुँदै जान्छ। जस्तो यसलाई मैले यो पेज नदेखाइकन भने ल, मैले एलिमिनेसन होस्, एब्जर्प्सन होस्, आइभी एडमिनिस्ट्रेसन होस्, सुरुमा 100 थियो, जुन कम्पार्टमेन्टमा थियो सुरुमा 100 थियो मेडिसिन, ठिक छ। एक हाफ लाइफ पछाडि 50, जस्तो एलिमिनेसन कन्सिडर गरेँ ल, 50 एलिमिनेट हुन्छ, 50 बाँच्छ एक हाफ लाइफमा। दोस्रो हाफ लाइफमा 50को आधी 25, 25 एलिमिनेट हुन्छ, 50मा 25 गयो, बच्यो कति? 25। ओके, दुई हाफ लाइफमा हेर, सुरु फर्स्ट स्टेपमा 50% एलिमिनेट भएर गयो, दोस्रो स्टेपमा 25% एलिमिनेट भएर गयो। टोटल कति भयो? उताको सुरुको 50, अहिलेको 25, टोटल 75 एलिमिनेट भएर गयो, 25 बाँच्यो। ओके, अब त्यो 25बाट दुई हाफ लाइफ सक्यो है। तेस्रो हाफ लाइफमा जाऊ, 25बाट 12.5, 12.5 एलिमिनेट भएर जान्छ, 12.5 बाँच्छ। ओके, सो अघि एलिमिनेट भएको कति थियो? 75 प्लस अहिले बचेको गएको कति छ? 12.5, 87.5 एलिमिनेट भएर गयो, 12.5 बाँच्यो। कति? तिन हाफ लाइफमा 12.5 बाँच्यो। चार हाफ लाइफमा 12.5को आधी 6.25 त्यो एलिमिनेट भएर जान्छ र बच्यो कति? 6.25। ठिक, भनेको अघि 87.5 थियो, अहिले 6.25 एड भयो। यसरी एलिमिनेट हुने, एलिमिनेसनको क्रममा एलिमिनेट हुने पर्सेन्टेज बढ्दै बढ्दै जान्छ, बचेको पर्सेन्टेज घट्दै घट्दै जान्छ। यो सबैमा त्यसरी नै लागु हुन्छ। सो बचेको र घटेको अवस्थामा कति पर्सेन्ट बनाउँदैछु सुरुको त्यो हेर्ने, एक हाफ लाइफ लाग्छ कि दुई हाफ लाइफ लाग्छ, अनि त्यसरी क्यालकुलेट गर्ने। ल, यो कुरा यति भयो। अब यहाँ म एउटा मास्टर फर्मुला लेख्दैछु। यो मास्टर फर्मुला हेर ल, यो क्लियरेन्सको फर्मुला हो। यो धेरैचोटि यहाँबाट न्युमेरिकल सोधिदिएको छ, त्यही भएर यो नोटमा पनि छ है। क्लियरेन्स भनेको चाहिँ बडीबाट कति ड्रग चाहिँ क्लियर भयो, एलिमिनेसन नै भन्नु यसलाई। Clearance will be K multiplied by VD. VD is volume of distribution, volume of distribution होइन। के भनेको चाहिँ elimination rate constant, elimination rate constant, first order elimination rate constant. अब यो फर्मुला पनि हामीले आफैले बनाएको फर्मुला हो ल, यो एज सच फर्मुला छैन। के को युनिट हुन्छ 1 डिभाइडेड बाई टाइम, ठिक छ। भल्युम अफ डिस्ट्रिब्युसनको युनिट हुन्छ एमएल अथवा लिटर एन्ड सो अन होइन, यस्तो किसिमको हुन्छ, अर लिटर। त्यसो भए क्लियरेन्सको युनिट के हुने भयो त? एमएल पर लिटर, ए के अरे एमएल पर टाइम। टाइमलाई मैले सेकेन्ड लेखेँ, सेकेन्ड अथवा आवर लेखिदिन्छु ल, ठुलो युनिट लेखिदिन्छु।
टाइम अथवा आवर लेखिदिन्छु। यसलाई म लेखिदिन्छु लिटर है, volume of distribution liter per hour, ठिक छ। कहिलेकाहीँ भोल्युम अफ डिस्ट्रिब्युसनको युनिट लिटर पर के अरे एमजी पर एमएल लेखिदिएको हुन्छ, अनि त्यस पछाडि लिटर पर आवर पनि लेखिदिएको हुन्छ। याद गर्नुपर्छ, भोल्युम अफ डिस्ट्रिब्युसनको युनिट भोल्युमको युनिट हुन्छ। तर कतिपय अवस्थामा के पनि लेखिदिएको हुन्छ भने भोल्युम अफ डिस्ट्रिब्युसनको युनिट चाहिँ के अरे लिटर पर केजीमा लेखिदिएको हुन्छ क्या, अनि कति केजीको मान्छे भनेर त्यो पनि दिएको हुन्छ। सो लिटर पर केजी छ भने यसलाई सुरुमा लिटर बनाउनु पर्यो। भोल्युम भनेको, भोल्युम अफ डिस्ट्रिब्युसन भनेको भोल्युमको युनिट हुन्छ। अब यो युनिट हेर्दाखेरि के बुझिन्छ भने क्लियरेन्स भनेको चाहिँ हाम्रो बडीबाट चाहिँ कति एमएल ब्लड चाहिँ फिल्टर भएर किडनीको थ्रुबाट जान्छ। This is actually clearance. यही क्लियरेन्स चाहिँ केमा पनि काम लाग्छ? क्रिएटिनिन क्लियरेन्समा पनि काम लाग्छ। हरेक मेडिसिनहरूको क्लियरेन्स भ्यालु छुट्टै हुन्छ। क्रिएटिनिनसँग जोडिएको पानी, त्यो पानी कति फिल्टर भएर गयो, क्रिएटिनिन क्लियरेन्स। इन्सुलिनसँग जोडिएको पानी कति फिल्टर भएर गयो, इन्सुलिन क्लियरेन्स। ड्रगसँग बाइन्ड भएको पानी, ड्रगलाई सलुबलाइज गरेको पानी कति क्लियर भएर गयो, that is simple clearance. So हरेक मलिकुल जुन चाहिँ वाटरमा सलुबल छ अथवा इन्सोलुबलै होस्, यदि वाटरसँग बगेर गइरहेको छ भने त्यो चाहिँ क्लियरेन्स हो। अब हिसाब कसरी गरिन्छ? पर युनिट टाइममा अथवा एक घन्टामा कति लिटर अथवा कति एमएल चाहिँ बडीबाट बाहिर निस्केर गइरहेको छ, त्यस्तो हुन्छ। सो यसलाई सर्टकटमा हामी लेख्छौँ clearance is equal to K multiplied by VD। अब यो फर्मुला लम्बिँदै लम्बिँदै जान्छ। क्लियरेन्स is equal to यो जुन एलिमिनेसन रेट कन्सटेन्ट छ नि, एलिमिनेसन रेट कन्सटेन्टलाई 0.693 divided by T half पनि लेखिन्छ। यसको लागि चाहिँ क्यालकुलेसन हेर्नुपर्ने हुन्छ उता फर्स्ट अर्डरको क्यालकुलेसन, मल्टिप्लाइड बाई भिडी, ठिक छ। अनि clearance is equal to 0.693 divided by T half, होइन। अनि यो जुन भल्युम अफ डिस्ट्रिब्युसन छ, त्यो भल्युम अफ डिस्ट्रिब्युसनलाई चाहिँ के अरे X naught dose divided by plasma concentration CP, यो पनि लेखिन्छ। पहिले यो लेखौँ अनि म हरेक कम्पोनेन्टको मिनिङ बुझाइदिन्छु अनि क्वेसनमा कसरी सोध्छ त्यो भनिदिन्छु है। अब यहाँनिर म रिजन पनि लेखिदिन्छु, के बराबर बराबर 0.6। एकदमै धेरै सोध्छ योबाट न्युमेरिकल, टी हाफ हुन्छ। र यहाँनिर म सोधिन्छु, यो हेर्दाखेरि हिसाब जस्तो लाग्छ, यो हिसाब होइन है, यो कन्सेप्ट हो। फार्मेसीमा हाम्रो हिसाब त्यस्तो कता हो कता बुझ्दै नबुझिने खालको हिसाब हुँदैन, सबै कन्सेप्ट हो। जेनरल म्याथमेटिकल कन्सेप्टहरूलाई हाम्रो बडीमा अप्लाई गरेको छ फिजिक्सको कन्सेप्टहरूलाई। ओके, अब यहाँनिर म भेरिएबलहरू भन्ने क्लियरेन्स थाहा भइहाल्यो, ड्रगसँग बाँधिएको ओके, एकैछिन जोइन हुनलाई पर्खे ल। ओके, तपाईँकोमा इन्टरनेटमा समस्या छ हो केशवजी?
हजुर सर।
हजुर हजुर,
मेरो
इन्टरनेटमा समस्या छ।
नेट डिस्टर्ब भएर।
ल ठिक छ।
हजुर हजुर सर।
ओके, अब म यहाँनिर भनिदिँदैछु भेरिएबलहरू। क्लियरेन्स भनेको त्यो ड्रगसँग कति पानी छ, किडनीबाट कति बाहिर जान्छ, त्यो क्लियरेन्स भइहाल्यो। टी हाफ भनेको मेडिसिनको ड्रगको हाफ लाइफ हो, यो एलिमिनेसन हाफ लाइफ हो। एक्स not भनेको डोज हो, कति टोटल डोज दिएको थियो सुरुमा, लोडिङ डोज जति दिएको थियो। र सिपी भनेको प्लाज्मा कन्सन्ट्रेसन। यसलाई मैले अलिकति यहाँ छुट्टै एक्सप्लेन गर्न चाहेँ है। अब प्यारामिटर हेर्दाखेरि यो प्यारामिटर एकदमै जरुरी छ। सिपी भनेको ड्रग प्लाज्मा कन्सन्ट्रेसन, सिपी। एकछिन ल, त्यो माथिलाई छोडेर यसलाई सम्झाइदिन्छु। यो सम्झ्यो भने अनि मात्रै तल उताको बुझिन्छ क्या। एक्स not भनेको लोडिङ डोज र भिडी भनेको भल्युम अफ डिस्ट्रिब्युसन। ओके, कुनै पनि मेडिसिनको लोडिङ डोज लिइसके पछाडि, कुनै पनि मेडिसिनको लोडिङ डोज लिइसके पछाडि जति लोडिङ डोज लिइन्छ, फर इक्जाम्पल प्यारासिटामोल 500 mg, यो यसको लोडिङ डोज हो, ठिक छ। भल्युम अफ डिस्ट्रिब्युसन भनेको अब कहाँ कहाँ छरिन्छ त, त्यो कहाँ कहाँ बाँडिन्छ त, त्यो भल्युम अफ डिस्ट्रिब्युसन हो। बडीभरि बाँडिन्छ। सपोज मानौँ बडीभरि बाँडिन्छ भने बडीको म volume of distribution 5 litre consider गर्दैछु, which make this 500 ml, ठिक छ। त्यसो भए सिपी भनेको प्लाज्मा कन्सन्ट्रेसन। अब प्लाज्मा कन्सन्ट्रेसनलाई किन प्लाज्मा कन्सन्ट्रेसन भन्नु, ड्रग कन्सन्ट्रेसन किन भनेन? किनकि ब्लडमा चाहिँ त्यो कम्प्लेक्स रूपमा बसेको ड्रगलाई चाहिँ मेजर गर्नु सकिँदैन कि नाप्नु सकिँदैन। त्यही भएर ब्लडलाई सबभन्दा सुरुमा चाहिँ सेन्ट्रिफ्युगेसन गरेर होइन प्लाज्मा छुट्याइन्छ। बनिएको चिज सिरम हुन्छ, सिरमबाट प्रोटिन छुट्याएर बचेको पानी जस्तो जिनिस चाहिँ प्लाज्मा हुन्छ, ठिक छ। त्यो प्लाज्मा ड्रग कति डिजल्भ भएको छ त, प्लाज्मा कन्सन्ट्रेसन भनेको चाहिँ त्यस्तो। अब यसमा 500 mg drug चाहिँ 5000 ml मा डिजल्भ भएको छ, यही प्लाज्मा कन्सन्ट्रेसन हो के। सो कति भयो? यो एउटा शून्य र यो एउटा शून्य काट्यो, 1 by 100, 0.01 mg per ml। So जहिले पनि विचार गर्नु, प्लाज्मा कन्सन्ट्रेसनको युनिट यस्तो किसिमको हुन्छ, ड्रग पर एमएल। जसरी हाम्रो कन्सन्ट्रेसन लिक्विडको कन्सन्ट्रेसन शरीरलाई लिक्विडमा घोल्दाखेरि त्यसको कन्सन्ट्रेसन कति हुन्छ, वेटलाई माथिपट्टि लेखिन्छ, भोल्युमलाई तलपट्टि लेखिदिन्छ। अब बडी प्लाज्मा पनि एउटा लिक्विडमा चाहिँ मेडिसिन डिजल्भ भएको भनेर सम्झिनु पर्यो। सो सिपी भनेको ड्रग प्लाज्मा कन्सन्ट्रेसन, जुन चाहिँ लोडिङ डोजलाई भल्युम अफ डिस्ट्रिब्युसनले डिभाइड गर्दाखेरि आउँछ। हो, यो जुन फर्मुला छ, यो सिपी निकाल्ने फर्मुला, फर्मुला पनि होइन कन्सेप्ट हो। जति ड्रग छ कति प्लाज्मामा छ त्यही हो सिपी भनेको ड्रग प्लाज्मा कन्सन्ट्रेसन। अब यहाँनिर त्यो जुन भल्युम अफ डिस्ट्रिब्युसन थियो, त्यो भल्युम अफ डिस्ट्रिब्युसनको फर्मुलालाई यदि यो मेरो बेसिक फर्मुला हो भने CP plasma drug concentration is equal to X naught loading dose divided by volume of distribution हो भने भल्युम अफ डिस्ट्रिब्युसन भनेको loading dose divided by plasma concentration रहेछ, ठिक छ। अब यहाँ मसँग यो फर्मुलामा एउटा, दुईटा, तिनवटा, चारवटा प्यारामिटर्स छ। यो चारवटा प्यारामिटर्सबाट कुनै तिनवटा प्यारामिटर्स दिन्छ र अर्को चौथो प्यारामिटर्स कति हुन्छ भनेर सोध्छ है। सो क्लियरेन्सको फर्मुला यो मध्ये कुनै एउटा फर्मुलाबाट क्वेसन सोधिदिन्छ, यो सोधेको छ क्वेसन, त्यही भएर यहाँ म लेखिदिन्छु ल। जस्तो for example theophylline plasma concentration, theophylline plasma concentration, theophylline plasma concentration was found to be 2 microgram per ml after 3 half life of the drug. Okay, 3 half life of the drug. The loading dose as IV bolus was 1 mg, 1 mg and clearance value clearance C L E A R E N C E, clearance value was 10 ml per minute. Okay, 10 ml per minute. Find out the time at which this reading was taken.
ओके, थियोफाइलिन प्लाज्मा कन्सन्ट्रेसनको भ्यालु दिएको छ। तिनवटा हाफ लाइफ पछाडि यो जुन कन्सन्ट्रेसन छ त्यति पाइएको हो। आइभी लोडिङ डोज 1 mg छ। सबै प्यारामिटरहरू दिएको छ। यो सबै प्यारामिटरहरूलाई चाहिँ युनिट चाहिँ उस्तै हुनुपर्छ। युनिट उस्तै छ भने अब थ्री हाफ लाइफ भनेको छ। यहाँनिर यसमा दिएको सबै थोक दिएको छ, प्यारामिटरहरू दिएको छ। प्यारामिटरलाई फर्मुलामा हाल्ने, यो फर्मुलामा हाल्ने। एक्स not यस्तो हुने भयो। अब क्लियरेन्सको भ्यालु कति छ? 10 ml per minute, 10 ml per minute, ठिक छ, is equal to 0.693 divided by यहाँबाट टी हाफ निस्किन्छ, टी हाफ। अनि त्यस पछाडि लोडिङ डोज कति छ? 1 mg। 1 एमजीलाई म माइक्रोग्राममा लेखिदिन्छु, 1000 माइक्रोग्राम, किनकि सिपी माइक्रोग्राममा दिएको छ नि त। माइक्रोग्राम डिभाइडेड बाई सिपी दिएको छ कति? 2 microgram per ml, 2 microgram per ml, ठिक। यस्तो हुने भयो। सो यहाँ एमएल छ, यहाँ एमएल छ, ठिक छ कुरो। यहाँ माइक्रोग्राम छ, यहाँ माइक्रोग्राम छ, यहाँ मिनेट छ। भनेपछि मेरो हाफ लाइफ केमा आउँछ? मिनेटमा आउँछ। मेरो हाफ लाइफ मिनेटमा आउँछ। जस्तै क्यालकुलेट गरौँ ल। 0.693 over T half, यसलाई म छुट्टै बनाइदिन्छु। उतापट्टि जाँदाखेरि यो सर्लक्कै यतापट्टि गयो भनेको 1000 डिभाइडेड बाई 2 गर्दाखेरि 500 आयो। अनि 10लाई 500ले डिभाइड गर्न गयो, 10 डिभाइडेड बाई 500 आयो 0.02, 0.02। अनि त्यस पछाडि टी हाफ कसरी निकाल्नु त भन्दा T half is equal to 0.693 divided by 0.02 भयो। डिभाइड गरेर यो यता आयो भने यो उता गयो। So 0.693 divided by 0.02, यसले मलाई दिँदैछ 34.6 minute, 34.65 minute। Half life मेरो निस्को 34.65 minute। तर यो जुन क्वेसनमा रिडिङ छ, त्यो रिडिङ कति समयमा लिएको हो? त्यो रिडिङ लिएको हो थ्री हाफ लाइफमा। सो एउटा हाफ लाइफमा 36 मिनट हुन्छ भने थ्री हाफ लाइफमा कति हुन्छ? Multiplied by 3, 34.65 65 multiplied by 3। So multiplied by 3, यसले हामीलाई दिँदैछ 103, 103.959595 minute। यो भनेको तिम्रो आउँछ 1.73 hour, 1.73 hour। So यसरी क्वेसन सोधिदिन सक्छ। यो तलको प्रायः जसो सोधेको हुँदैन। यो जुन माथिको हाफ लाइफ निकाल्ने अथवा यो क्वेसनबाट लोडिङ डोज निकाल्ने अथवा प्लाज्मा कन्सन्ट्रेसन निकाल्ने अथवा क्लियरेन्स निकाल्ने अथवा भोल्युम अफ डिस्ट्रिब्युसन निकाल्ने अथवा एलिमिनेसन रेट कन्सटेन्ट निकाल्ने, यो सोधिदिएको हुन्छ। जताबाट जता जाँदा पनि त्यही फर्मुला तलपट्टि डिराइभ हुँदै डिराइभ हुँदै आएको हो क्या। सो अब सोधिदियो, जस्तो क्रिएटिनिन लेभल चाहिँ 2.3 mg per deciliter छ क्रिएटिनिन लेभल भने एउटा मान्छेको 64 पोइन्ट यति तौल भएको मान्छेको चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन यति छ र एलिमिनेसन यति छ भने क्लियरेन्स निकाल, क्रिएटिनिन क्लियरेन्स निकाल, इन्सुलिन क्लियरेन्स निकाल, त्यो मेडिसिनको क्लियरेन्स निकाल भनेर सोधिदिन सक्छ। जस्तो म हरेक स्टेपको क्वेसनहरू लेखिदिन्छु ल। जस्तो क्रिएटिनिन क्लियरेन्सको लागि लेखिदिउँ न। Dialysis patient have serum, creatinine clearance निकाल्ने फर्मुला छुट्टै छ है। क्रिएटिनिन क्लियरेन्स निकाल्ने फर्मुला भनेको 80ले गुणा गर्नेवाला एउटा फर्मुला छ, त्यो छुट्टै हो, त्यो सिनसँग ननिकाल। क्रिएटिनिन लेखिदिनु, त्यसो भए इन्सुलिन लेखिदिन्छु। Diabetic patient have insulin clearance of 50 microgram per ml. Consider first order elimination process. Find out the rate of elimination when, यहाँनिर लेखिदिउँ न, 65 kg when his volume of distribution was 10 10 10 त धेरै हुन्छ, 0.5 0 10 liter per kg। ल, यस्तो सोधिदिन सक्छ। यसरी चाहिँ धेरै सोधेको हुन्छ, किनकि सजिलो पनि हो, प्यारामिटरहरू छँदैछ। भल्युम अफ डिस्ट्रिब्युसन कति दिएको छ? 10 लिटर पर केजी, तर मान्छेको वेट कति छ? 65 केजी। यसले तिमीलाई भल्युम अफ डिस्ट्रिब्युसन लिटरमा दिन्छ, 650 लिटर। ओके, त्यस पछाडि क्लियरेन्सको भ्यालु कति छ? 50 microgram per ml। अब यहाँ एमएल दियो भने यो लिटरलाई एमएलमा सर्लक्कै लैजानुपर्छ। 650,000 एमएल भयो, ठिक। अब हामी फर्मुला युज गरिदिन्छौँ यहाँनिर, clearance is equal to KVD, होइन? सो के भनेको के आउने रहेछ? K is equal to clearance divided by volume of distribution। क्लियरेन्सको value छ 50 माइक्रोग्राम, ठिक छ, पर एमएल आयो, डिभाइडेड बाई भल्युम अफ डिस्ट्रिब्युसनको भ्यालु 650, तिनवटा जिरो। यसले हामीलाई भ्यालु दिन्छ 50 divided by 650,000, 650। Okay, यो एकदमै कम्ती नगर्ने आउँछ, 0.00, कतिवटा जिरो, पाँचवटा जिरो अनि सात, एक दुई तिन चार पाँच अनि सात। युनिट के हुन्छ? यो एमएल थियो, यो एमएल थियो है। युनिट के हुन्छ यसको? युनिट चाहिँ, के को युनिट चाहिँ वान रिभर्स टाइममा हुनुपर्छ, वान रिभर्स टाइममा आउनुपर्छ। भनेपछि क्लियरेन्सको युनिट हाम्रो सही छैन, यसलाई हामी लेख्छौँ आर। त्यसो भए यो आर हुन्छ भने, न युनिट मिलेन, यो लिटरमा आयो, एमएल पर मिनट हुन्छ क्लियरेन्सको unit, 50 ml per hour। Unit चाहिँ याद गर्नुपर्छ है। अनि चाहिँ अब बल्ल एमएल र एमएल काटिन्छ, अनि मात्रै यो भ्यालु आउँछ। युनिट आउनुपर्छ पर आवर, यस्तो खालको आउनुपर्छ। सो यसरी युनिट हेर, फर्मुला लगाऊ, क्यालकुलेट गरिदियो। कहिलेकाहीँ कम्प्लेक्स सोधिन्छ, नत्र अब यो बेला के लाग्यो? सिम्पल केभिडी फर्मुला मात्रै लाग्यो। तर यस्तो नभएर यो माथिको जुन कम्प्लेक्स अवस्था छ नि, यो पनि सोधिदिनु सक्छ क्या, यो वाला। यस्तो मैले ब्लू कलरको लगाइदिएँ हाइलाइट, यो वाला पनि सोधिदिन सक्छ। कहिले सिपी सोधिदिन्छ, कहिलेकाहीँ यो मात्रै पनि सोधिदिन्छ। यो जुन हामीले पछाडि लेख्यौँ यहाँनिर,